कुनै बेला बुढानीलकण्ठ नेपाली राजनीतिको केन्द्र थियो। शेरबहादुर देउवा र आरजु राणाको इसारामा नेपाली राजनीतिको बाटो तय हुन्थ्यो। तर आज देउवा दम्पति एकपछि अर्को सङ्कटको सामना गरिरहेका छन्। पहिला घर जल्यो, कुटाइ खाए, बल्ल तल्ल ज्यान जोगाएर उपचार गर्न विदेश जाँदा पक्राउ पुर्जी जारी भयो। रेड कर्नर नोटिस जारी भएर कति बेला पक्राउ पर्ने हो भन्ने टुङ्गो छैन। त्यही बेलामा थपिएको छ पासपोर्ट खरिद घोटाला प्रकरण। अख्तियारले यो प्रकरणमा आरजु राणालाई पनि घरमै सूचना टाँसेर बयानका लागि बोलाएको छ। आखिरमा के हो पासपोर्ट छपाईको भ्रष्टाचार प्रकरण? ठेक्का कसरी भएको थियो? यसमा कसले कसरी गडबडी गर्यो? अनि आरजुको नाम किन जोडियो? आउनुहोस् यो भिडियोमा पासपोर्ट छपाईको भ्रष्टाचार प्रकरणको पर्दाफास गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पासपोर्ट छपाईको भ्रष्टाचार प्रकरण बुझ्न 2077 सालमा फर्किनुपर्छ। त्यो वर्ष नेपालमा पहिलो पटक विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट छाप्ने गरी ठेक्का सम्झौता भएको थियो। यो ठेक्का फ्रान्सको IDEMIA identity and सेक्युरिटीले पाएको थियो। यो कम्पनीलाई सर्टकटमा आइडिमिया भनिन्छ। आइडिमियाले पासपोर्टभन्दा पहिला नेपालको राष्ट्रिय परिचय पत्र छाप्ने ठेक्का पनि पाएको थियो, तर यसको काम गराई साह्रै जोर थियो। त्यसका बावजुद ई पासपोर्ट छाप्ने ठेक्का पनि यसैले हात पार्यो। यो ठेक्काको सम्झौता अनुसार नेपालले 3 वर्षभित्र 20 लाखवटा पासपोर्ट छापेर लिनुपर्ने हो। तर पासपोर्ट यति धेरै वितरण भयो कि 2080 को असारसम्ममा 20 लाख थान पासपोर्ट छाप्नुपर्ने भयो। तर त्यति बेलासम्म नयाँ पासपोर्टका लागि ठेक्का नै भएको थिएन। परराष्ट्र मन्त्रालय र पासपोर्ट विभाग हात बाँधेर बसेका थिए। पासपोर्ट नै अभाव हुने अवस्था आएपछि 2080 को साउनमा सरकारले आइडिमियालाई थप 28 लाख थान पासपोर्ट छाप्न दिने निर्णय लियो। त्यो निर्णय गर्दा प्रचण्ड नेतृत्वको सरकार थियो। एनपी साउद परराष्ट्र मन्त्री थिए। त्यति बेला ठेक्का गरेर होइन, मन्त्री परिषदबाट सोझै निर्णय गरेर थप 28 लाख थान पासपोर्ट छाप्न जिम्मा लगाइयो। ठेक्का नै नगर्ने सरकारी नियतले यो कमिसनको खेल थियो भन्ने बुझ्न गाह्रो छैन। यति गरेपछि त त्यो 28 लाख थान पासपोर्ट सकिनु अघि नै नयाँ ठेकेदार आएर पासपोर्ट छाप्न तयार भएर बस्नुपर्ने हो। फेरि पनि पासपोर्टका लागि नयाँ ठेक्का नलगाउने, मन्त्री परिषदबाटै निर्णय गरेर पासपोर्ट छाप्न चलखेल भइरह्यो। आइडिमियाले नयाँ ठेक्का गर्ने हो भने पनि आफूलाई नै दिनुपर्ने भनेर लबिङ गरिरहेको थियो। तर नयाँ ठेक्का लगाउनुपर्छ भनेर अरू विदेशी प्रिन्टिङ कम्पनीसँग जोडिएका नेपाली बिचौलियाहरू पनि सक्रिय थिए। त्यही बेला 2081 को मङ्सिरमा सरकारले नयाँ ठेक्कामा जाने निर्णय गर्यो। त्यति बेला परराष्ट्र मन्त्री थिइन् आरजु राणा देउबा। तर 2081 मङ्सिर 9 गते विभागको पासपोर्ट प्रणालीमा ठूलो साइबर हमला भयो। पासपोर्ट विभागले केही दिन पासपोर्ट वितरण नै रोक्नु पर्यो भने नियमित सेवा एक महिनाभन्दा बढी समय प्रभावित भयो। खासमा यो साइबर हमला संदिग्ध थियो। पासपोर्ट विभागका अधिकारीहरूको आशंका थियो कि यो काम आइडिमियाले नै गरेको हुनसक्छ वा आइडिमियालाई सेटिङमा ठेक्का दिइन्छ भनेर अरू ठेकेदार कम्पनीले गराएको हुनसक्छ। तर यो साइबर आक्रमणबारे कुनै पनि जाँच र अनुसन्धान भएन, किनकि ठेक्कामा चलखेल सुरु भइसकेको थियो। यो ठेक्कामा काङ्ग्रेस एमालेको नेतृत्व तहकै रुचि थियो। उनीहरू आफू निकटका कम्पनीलाई पासपोर्ट छपाईको ठेक्का दिलाउने खेलमा थिए। एमालेको तर्फबाट मनिन्द्र राज मल्लले जर्मन कम्पनी म्युलबाउरलाई ठेक्का पार्न भन्दै लबिङ गर्दै थिए। काङ्ग्रेसका तर्फबाट सिद्धार्थ थापाले जर्मनीकै भेरिडोसलाई ल्याउन खोजेका थिए। आइडिमिया पनि ठेक्का हात पार्ने खेलमा थियो, जसको नेतृत्व बिचौलिया सिद्धार्थ पाण्डेले गरिरहेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार पासपोर्टको ठेक्का एउटै मात्र कम्पनीले पाउने अवस्था थियो, तर एमाले काङ्ग्रेसले ट्रिक लगाए। छपाई ठेक्काको दुईवटा प्याकेज बनाउने र एक एकवटा भाग लगाएर लिने। यसमा मनिन्द्रले एमालेको र सिद्धार्थ थापाले काङ्ग्रेसको भागमा परेको ठेक्का पाउने भए। एमाले काङ्ग्रेस नेतृत्वकै तहमा सहमति भएपछि कसले रोक्ने? एउटा प्याकेज पासपोर्ट बुक प्रिन्टर आपूर्तिसहित पर्सनलाइजेसन सम्बन्धी कामका लागि भनेर बनाइयो। दोस्रो चाहिँ IT र डेटा सम्बन्धी कामका लागि। अनि राहदानी विभागले 64 लाख थान ई पासपोर्ट छाप्न भनेर दुईवटा प्याकेजमा ठेक्का आह्वान गर्यो। यो पहिलो प्याकेजमा जर्मनीको Muhlbauer, Malaysian company Iris corporation Berhad र फ्रेन्च कम्पनी आइडिमियाले आवेदन दिएका थिए। तर पहिले सेटिङ गरिएकाले ठेक्का पारदर्शी हुने कुरै थिएन। ठेक्का मूल्याङ्कन गर्दा पहिलो चरणमा त्यो कम्पनीको योग्यता पुगेको छ कि छैन भनेर हेरिन्छ। कति स्तरीय प्राविधिक प्रस्तावहरू गरेको छ भन्ने पनि मूल्याङ्कन हुन्छ। यस्तो प्राविधिक मूल्याङ्कनमा मलेसियन कम्पनी फेल खायो। प्राविधिक मूल्याङ्कन उपसमितिका 13 मध्ये 6 जनाले म्युलबाउरको योग्यतामा पनि प्रश्न उठाए। राहदानी विभागले बोलपत्रमा डेटाका लागि ब्लेड सर्भर मागेको थियो, तर म्युलबाउरले ऱ्याक सर्भर प्रस्ताव गरेको थियो। म्युलबाउरले पुरा नगरेका अरू पनि क्राइटेरियामाथि प्रश्न थियो, तर सेटिङको ठेक्का भएकाले सबै कागजपत्र ठिक छ भन्ने बनाएर प्राविधिक रूपमा म्युलबाउरलाई योग्य ठहर्याइयो। अब पालो थियो आर्थिक प्रस्ताव खोल्ने। प्रविधिमा पास भएका सबै कम्पनीले ठेक्का कतिमा लिन तयार छु भनेर कबोल गरेका छन् भनेर हेर्नु आर्थिक मूल्याङ्कन हो। आर्थिक प्रस्तावमा सबैभन्दा कम मूल्य प्रस्ताव म्युलबाउरले नै गरेको थियो। त्यसैले IT र डेटा सम्बन्धी कामको प्याकेजमा म्युलबाउरले करिब 1 अर्ब 55 करोडको ठेक्का पायो। अब पालो थियो प्याकेज 2 को। प्याकेज 2 को ठेक्कामा म्युलबाउर, आइडी सर्भिसेस GmbH, आइडिमिया, PW र भेरिडोसले आवेदन गरेका थिए। यो प्याकेजको प्राविधिक मूल्याङ्कनमा खासै विवाद भएन। आइडी सर्भिसेज GmbH र PW fail भए। त्यसपछि आइडिमिया र भेरिडोसको मात्रै आर्थिक मूल्याङ्कन हुने भयो। सेटिङ अनुसार भेरिडोसलाई प्रस्ताव गराउनु पर्ने थियो। भेरिडोसले प्राविधिक मूल्याङ्कनमा राम्रो अङ्क पाउन पासपोर्ट छाप्ने 3वटा प्रिन्टर ल्याउने प्रस्ताव गरेको थियो, तर आर्थिक प्रस्तावमा भने 2वटा मात्रै प्रिन्टर राख्ने उल्लेख गरेको भेटियो। अझ रोचक त के छ भने भेरिडोसले युरो र आइडिमियाले डलरमा मूल्य प्रस्ताव गरेका थिए। ठेक्का हाल्ने बेलाको तुलनामा मूल्याङ्कनका बेलामा नेपाली मुद्रासँग युरो सस्तियो, डलर महँगियो। यसले गर्दा कुन दिनको सटही दरका आधारमा प्राविधिक मूल्याङ्कन गर्ने भन्ने विवाद पनि भयो। आइडिमिया ठेक्का हालेकै दिनको सटही दरका आधारमा मूल्याङ्कन गर्न माग गरिरहेको थियो, तर भेरिडोसलाई ठेक्का दिलाउने सेटिङका कारण पनि होला आर्थिक प्रस्ताव खोलेको दिनको सतही दरलाई आधार बनाएर मूल्याङ्कन गरियो र पासपोर्ट बुक प्रिन्टर आपूर्ति सहित पर्सनलाइजेसन सम्बन्धी कामका लागि भेरिडोसलाई कुल 6 अर्ब 84 करोड बराबरको ठेक्का दिलाइयो। मन्त्री परिषदबाट निर्णय गराएर पासपोर्ट छाप्न पल्किएको आइडिमिया त हेरेको हेरै भयो, तर ऊ चुप लागेर भने बसेन। अदालतदेखि सार्वजनिक खरिद अनुगमन कार्यालय र सार्वजनिक खरिद पुनरावलोकन समितिसम्म उजुरबाजुर गर्यो, तर पासपोर्ट विभागका महानिर्देशक तीर्थराज अर्यालले खण्डन गरिरहे। तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउबा र प्रधानमन्त्री केपी शर्मा ओली पनि मौन बसे। विवादका बीचमा 2082 को फागुनसम्म पासपोर्ट छपाई थाल्ने गरी दुई कम्पनीसँग सम्झौता भयो। यहाँसम्म सेटिङले काम गरेकै थियो। समस्या कहाँबाट सुरु भयो भने असोजबाटै पासपोर्ट बुकलेट अभाव हुन थाल्यो। सरकारले अभाव टार्न दैनिक कोटा प्रणाली लगाउन सुरु गर्यो। जिल्लाबाट हुने पासपोर्ट वितरण रोकियो। राहदानी विभागमा पासपोर्ट बनाउन रातिदेखि नै मान्छेहरू लाइन बस्न थाले। सङ्कट गहिरेपछि सुशीला कार्की नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर फेरि त्यही आइडिमियालाई 7 लाख थान पासपोर्ट छाप्न दिने गरी ठेक्काको भेरिएसन गर्यो। 7 लाख थान पासपोर्ट छाप्न दिनुको कारण नयाँ ठेकेदार कम्पनीहरूले ढिलै गरेछन् भने पनि 2083 को असारसम्ममा पासपोर्ट पुगोस् भन्ने पनि थियो। यदि म्युलबाउर र भेरिडोसले ठेक्का सम्झौता अनुसार फागुनसम्ममा नयाँ पासपोर्ट छपाईको काम सुरु गरेको भए समस्या नै आउने थिएन। तर उनीहरूले 2082 फागुनबाट गर्ने भनेको छपाई अहिलेसम्म पनि गरेका छैनन्। नयाँ ठेकेदारले समयमै काम नगरेका कारण फेरि पासपोर्ट अभाव हुने भएपछि प्रधानमन्त्री कार्यालयले नै यसमा चासो देखायो। प्रधानमन्त्री कार्यालयका अनुसार नयाँ ठेकेदार कम्पनीहरूले पासपोर्ट छपाईका लागि सबै प्राविधिक उपकरण समेत ल्याएका रहेनछन्। सीमित प्रविधिका भरमा परीक्षणका लागि छापिएका पासपोर्टको क्वालिटी साह्रै कमजोर छ। प्रधानमन्त्री कार्यालयले गरेको प्राविधिक जाँचका क्रममा पुरानो आइडिमियाले दिएको जतिको क्वालिटी पनि नभेटिएपछि प्रधानमन्त्री बालेन शाहले नै दुई कम्पनीहरूसँग छलफल गरेका थिए। प्रधानमन्त्री कार्यालयले पटक पटक राहदानी विभागका महानिर्देशक अर्यालसँग पनि छलफल गरेको थियो। नेपालका लागि जर्मनीका राजदूत उदो भोल्ससँग समेत यसबारेमा छलफल भएको थियो। त्यही बेला पासपोर्टको ठेक्कामा भएको गडबडीको सबै सूचना प्रधानमन्त्री कार्यालयमा पुग्यो। स्रोतका अनुसार पासपोर्ट विभागका महानिर्देशक अर्यालले ठेक्कासँग सम्बन्धित कतिपय महत्त्वपूर्ण निर्णयका सकल फाइलहरू लुकाएका थिए। ठेक्का गरिसकेपछि पनि जथाभावी शर्तहरू फेरबदल गरेको समेत पाइएपछि प्रधानमन्त्री कार्यालयले अर्याल र उनका निकटवर्तीहरूको बैंक खाता, सम्पत्ति विवरण र बिचौलियाहरूसँगको कल डिटेल सङ्कलन गरेको थियो। त्यस क्रममा कतिपय शङ्कास्पद लेनदेन समेत देखियो। एकातिर अपारदर्शी ढङ्गले काम पनि गर्ने, अर्कोतिर पासपोर्ट छपाईको काम पनि नहुने अवस्थाबारे अर्यालसँग सोधपुछ भएको थियो। अर्याल पन्छिन खोजेपछि प्रधानमन्त्री कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै यसबारे अनुसन्धान गर्न अनुरोध गर्यो। अख्तियारले एक वर्षदेखि यसमाथि अनुसन्धान भइरहेको जवाफ दियो। प्रधानमन्त्रीको सचिवालयले अख्तियारका प्रमुख प्रेम राई सहितका अधिकारीहरूलाई बोलाएर छिटो अनुसन्धान सक्न भन्यो। सुरुमा त अख्तियारका पदाधिकारीहरूले अनुसन्धान भइरहेको भन्दै दबाब नदिन भने, तर प्रधानमन्त्रीको सचिवालयले तत्कालै पक्राउ पुर्जी जारी गर्न दबाब दियो। यही कारण प्रधानमन्त्री कार्यालयमा छलफलमा टाँकिएका महानिर्देशक अर्याललाई अख्तियारले त्यहीँबाट नियन्त्रणमा लियो। अख्तियारले भेरिडोस र म्युलबाउरका पदाधिकारीहरूलाई पनि बयानका लागि बोलाउन भन्दै सार्वजनिक सूचना निकालिसकेको छ। यो प्रकरणमा मुछिएपछि भेरिडोसका नेपाली एजेन्ट सिद्धार्थ थापा फरार छन्। उनी चान्चुने मान्छे होइनन्। उनी पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति हुन्। उनका बाबु सुनिल थापा काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य छन्। सुनिल थापा काङ्ग्रेस प्रवेश गरेपछि नै सिद्धार्थले देउबा परिवारसँग सम्बन्ध बलियो बनाएका थिए। उसो त भेरिडोसको नेपालका लागि पुराना एजेन्ट भने विकल्प पौडेल थिए। उनी भ्रष्टाचारमा मुछिएर जेल गएपछि सिद्धार्थले यसको जिम्मा लिएका हुन्। यो प्रकरणमा पक्राउ परेका मनिन्द्र मल्ल चाहिँ 2066 सालमा कल बाइपास प्रकरणमा पनि मुछिएका थिए। सिङ्गापुरमा दर्ता भएर नेपालमा कल बाइपासमा संलग्न रहेको नमस्ते ग्लोबल कम्पनीमा उनी प्रमुख कार्यकारी अधिकृत CEO थिए। जिल्ला अदालत काठमाडौँले मनिन्द्रलाई पूर्वपक्षका लागि त्यति बेलामा थुनामा समेत पठाएको थियो। पछि उनले सर्वोच्च अदालतबाट सफाई पाएका थिए। उनी एजेन्ट रहेको यही कम्पनीले दूरसञ्चार प्राधिकरण मार्फत मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS को ठेक्का समेत पाएको थियो। यो ठेक्कामा 92 करोड भ्रष्टाचार भएको थियो। यसमा उनका दाजु कविन्द्र मल्लमाथि पनि अहिले अख्तियार मार्फत भ्रष्टाचारको मुद्दा चलिरहेको छ। मनिन्द्र र उनको परिवारको एमालेका शीर्ष नेताहरूसँग उठबस छ। ठुला ठेक्काहरूमा एजेन्ट भएर काम गर्ने भएकाले उनी एमालेको आर्थिक स्रोत व्यवस्थापन गरिदिने प्रमुख पात्रमध्ये एक मानिन्छन्। अब कुरा गरौँ पासपोर्ट घोटाला प्रकरणमा अब के हुन्छ र आरजु राणासम्म यो प्रकरण कसरी जोडिन्छ भन्ने बारे। खासमा पासपोर्ट छपाईको यो ठेक्काको प्रक्रिया प्राविधिक वा कर्मचारीको तहबाटै टुङ्गिएको हो, तर ठेक्कामा राजनीतिक नेतृत्वको अनुचित रुचि थियो। आरजु त पासपोर्ट विभागको तालुक परराष्ट्र मन्त्रालयको नेतृत्वमा नै थिइन् अनि बिचौलिया सिद्धार्थ थापासँग उनको बाक्लो सम्पर्क सम्बन्ध समेत भएकाले तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउबा समेत अनुसन्धानको घेरामा परेकी छन्। अख्तियारले उनको बुढानीलकण्ठ स्थित खण्डहर निवासमा बयानमा आउन भन्दै म्याद तामेलीको सूचना टाँसिसकेको छ। बाटोको म्याद बाहेक 3 दिनभित्र उपस्थित हुन भनिएको छ। देशबाहिर रहेकी आरजुले तत्कालै अख्तियारलाई इमेल लेखेर उपचारमै रहेकाले तत्कालै नेपाल नफर्किने जवाफ दिइसकेकी छन्। अब अख्तियारले आरजुलाई यो प्रकरणमा तानिसकेको छ। यसमा आरजु राणाको प्रत्यक्ष संलग्नता पुष्टि गर्न भने सजिलो छैन, किनभने राजनीतिक तहमा भएको सहमतिका आधारमा कर्मचारीको तहबाट यसलाई फत्ते गरिएको थियो। अब अख्तियारले कसरी यसमा अनुसन्धान अघि बढाउँछ भन्ने हेर्न बाँकी छ। अनि बालेन सरकार सामु फेरि उही सङ्कट दोहोरिएको छ। पछिल्लो कारबाहीसँगै ठेकेदार कम्पनीहरूले पासपोर्टको छपाई कहिलेबाट सुरु गर्छन् भन्ने अन्यल झन बढेको छ। अनि पासपोर्ट बुकको मौजदात सीमित छ। अहिले राहदानी विभागले दैनिक 3000 देखि 3500 सम्म पासपोर्ट छापिरहेको छ। यसरी हेर्दा दैनिक 90,000 भन्दा बढी पासपोर्ट आवश्यक छ। त्यसैले आइडिमियालाई नै फेरि ठेक्का भेरिएसन गर्नुपर्ने हुन सक्छ। तर आइडिमियाले पासपोर्ट छपाईको ठेक्काको कमिसन अवैध रूपमा नेपालीकै नाममा सिङ्गापुरमा खुलेको कम्पनी क्यापिटल बीज सोलुसनमा पुर्याउने गरेको छ। क्यापिटल बीजलाई आइडिमियाले आफ्नो एजेन्ट बनाएको छ। नेपालमा पेटी ठेकेदारका रूपमा खडा गरेको डेल्टाकोर प्रालीका सञ्चालक रहेका सिद्धार्थ पाण्डे, विपिन बासी, शरद गुरुङ, अर्जुन गुरुङ र विजयराज पन्त नै सिङ्गापुरको क्यापिटल बीज सोलुसन कम्पनीका सञ्चालक हुन्। यसले के देखाउँछ भने आइडिमियाले दिने कमिसन गैरकानुनी रूपमा नेपालीहरूले नै सिङ्गापुरमा लगेर बुझिरहेका छन्। यसरी विदेशी कम्पनीमा लगानी गर्न र यहाँबाट त्यसका लागि अवैध रूपमा पैसा लैजान नेपालको कानुन अनुसार मिल्दैन। अब मन्त्री परिषदबाट निर्णय गरेर आइडिमियालाई थप पासपोर्ट छपाई गर्न दिन पनि सरकारलाई सहज हुने छैन। त्यसैले सरकार बिलखबन्दमा छ। भविष्यमा आउने पासपोर्टको सङ्कट कसरी टार्ने? अनुसन्धान गर्नुपर्ने अवस्थामा रहेको विवादास्पद आइडिमियालाई नै थप पासपोर्ट छाप्न दिने कि नदिने? कतिपटक यसरी ठेक्का भेरिएसन गरेर आइडिमियालाई पोसिरहने? अनि ठेक्का पाएको कम्पनीबाट कसरी गुणस्तरीय पासपोर्ट लिने? पासपोर्ट नै नदिएर नागरिकलाई देशभित्रै बस्न भन्न वा बेरोजगार राख्न सरकारले मिल्दै मिल्दैन। त्यसैले पासपोर्टको समस्या जतिसक्दो छिटो समाधान गर्न सरकारसँग अहिले भरपर्दो विकल्प नै छैन। यो पासपोर्ट छपाई घोटाला प्रकरणबारे तपाईँको विचार के छ? यसमा जो जो संलग्न छन् भनिएका छन् उनीहरूमाथि कस्तो कारबाही हुनुपर्छ? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।